झिरमा उनिनु त्यो एउटा कुरा, पीरमा उनिनु त्यो उस्तै कुरा। नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। व्यथा टारी गाउँको। बिहानै घामको ओजेली टारी गाउँमा छाएसँगै हामी गाउँमा पुग्यौँ। अघिल्लो दिन आगोलागीबाट वनजङ्गल आगोले खरानी भइसकेको रहेछ। निभ्न बाँकी रहेको ठाउँबाट धुवाँ आइरहेको थियो भने चराचुरुङ्गी मजुर जोडीहरू विक्षिप्त भएर रोइरहेको आवाज कानमा गुन्जिरहेको थियो। आफ्नो घर पूर्ण क्षति भइसकेपछि वडाध्यक्ष सन्तोष दाहालले व्यक्तिगत राहत गाउँसम्म लगेर राखेको रहेछन्। हामी पुग्दा भक्तबहादुर सुनुवारका श्रीमान श्रीमती राहतको जोहो गर्दै रहेछन्। हामीले राहत लिन मास्लो गाउँ आएका भक्तबहादुरलाई सोध्यौँ।
कतिखेरतिर लागेको आगो?
आगो लागेको 12-1 बजेको छ,
1 बजीतिर तपाईँको घरमा आगो लाग्यो भयो?
आइपुगेको आगो।
के गर्दै हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
म रापको घर बनाउनु गाह्रो लाउँदै थिएँ। होइन, आफ्नै जमिन चाहियो, आफ्नै ठाउँ चाहियो है, मेरो बसोबासै त्यही हो।
हजुर।
मेरो अन्त काहीँ लगानी किनानी बेचन काहीँ छैन, त्यही घर हो।
हजुर।
अनि बनाउनु पर्यो
के को घर बनाउँदै हुनुहुन्थ्यो अरे?
रापको घर।
राहत भूकम्पको? ए भूकम्पको।
घर थालेको मैले बनाउन।
ए
1 फुट सुर पुर्याइसकेँ चारै पास र गाह्रो पनि पुर्याउँछु भन्दाखेरि पुर्याउन पाइनँ। भागेर वन पसेँ म। अनिखेरि पारिपट्टि वन जङ्गलमा गएर बाँचेँ बल्ल बल्ल।
हजुर। अनि आमा चाहिँ कता हुनुहुन्थ्यो नि?
सँगसँगै लिएर हिँडेँ उसलाई पनि।
के जल्यो खास त्यो घरमा के थियो अरू घर बाहेकको?
रह्यो घर बाहेक अब काठपात झ्यालडोका बनाएको पनि पऱ्यो, अलिकति आफ्नो चलाउने हतियार पनि पऱ्यो, खाना रासन भएको पनि पऱ्यो।
हजुर। हिजो बेलुका कहाँ बस्नुभयो नि?
अनि त्यही पुरानो चाहिँ नि थोत्रे जस्ता लागेको घरभित्र बस्यौँ बास।
के खानुभयो हिजो?
हिजो अब त्यो घरभित्र बसेको चाहिँ नि भात पकाएर खाएर राखेँ, यति भात थियो त्यही खायौँ, त्यति हो।
वरिपरि जङ्गल, बीचमा आफ्नो घर, जङ्गल पारी भागेर ज्यान बचाएको सुनाइन्। भूकम्पको घर बनाउँदै थियौँ, घर बनाउने सपना आगोले खरानी बनाइदियो। रातभर जङ्गलमै बास, जताततै आगो धुवाको मुस्लो, कोही जान सक्ने कुरै भएन। उनीसँगै आएका उनका श्रीमती अलपत्रमा छिन्।
यता गाउँतिर पनि जान सकेनौँ, हामी पनि आउन सकेनौँ। ज्यान जोगाइयो त्यति मात्रै हो, अरू केही पनि भएन। बेलुका पानी खानु पर्दाखेरि बेलुका साँझमा भाँडा लिएर गएर जुरीबाट पानी ल्याएर खाइयो, त्यति हो। अनि भात थियो अलिकति खायौँ, अनि सुत्यौँ त्यहीँ। अब काङ्ग्याङ कुङ्ग्याङ पऱ्यौँ, दुई बुढाबुढी त्यहीँ सुत्यौँ। अनि अहिले बिहान उठेर अनि फेरि हिँडेको।
ओढ्ने ओछ्याउने सबै डढ्यो।
सबै गयो
हिजो त्यत्तिकै सुत्नुभयो बाहिरै?
त्यत्तिकै। यही यो एउटा कमरा बाँधेको थियो, यही थियो, एउटा फरिया गयो। अनि हेऱ्यौँ यो त्यहीँ तल धोएर सुकाएको ठाउँमा थियो र अनि फेरि हताहता गुटमुट्याएर जो पारिपट्टि लिएर गएर जोगियो, त्यति हो।
अर्का चतुरी दमाईको श्रीमती निर्मला पनि राहतको चामल लिन आएका रहेछन्। उनको पनि व्यथा उस्तै। दिनभर ज्याला मजदुरी गरेर खानुपर्ने, मेला गएर फर्किँदा घर जलेर नष्ट, अन्नपात छैन, बस्ने ठाउँ छैन, अरूकै गोठमा बसेर रात बिताइयो।
तुरी दमाईको श्रीमती होइन?
हो।
हजुरको नि घर जलेको हिजो रे हो?
हो।
के के जलेको नि खास?
जल्न त अब हामीले अर्काको कमाएर खाएको छ, अन्नहरू त थिएन, म झुट बोल्दिनँ।
हजुर
हामीले अर्काको कमाएर खेतमा खाएर बसेका छौँ। घर मतान चाहिँ जल्यो, ओढ्नी ओछ्यानी जल्यो, अनि खाट थिए चारवटा त्यही जल्यो, त्यही हो।
हजुर।
हेर्नु,
अनि कहाँ बस्नुभयो त आज राति चाहिँ?
आज राति अर्काकै गोठामा बसेका छौँ हामी।
अहिले पनि अर्का गोठमै बसिरहनु भएको छ?
अर्काकै गोठा जताबाट कमाएर ल्यायो त्यसै गरी खाएको छ।
हजुर। दैनिक अरूको चाहिँ ज्यालादारीमा कमाइ गरेर खानुहुन्थ्यो होइन?
त्यही हो, हामीले अब हलो जोतो कोदालो खन्यो भारी बोक्यो त्यसरी खाएको छ हेर्नु हामीले।
हजुर।
त्यही हो हाम्रो त अब अर्काको कमाएर नि खाएको छ।
हिजो आगो लागि हुँदा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, के गरिरहनु भएको थियो त?
आगो लागि हुँदा हामी तल अब के गर्नु, काम गर्न गए, दाउरा घाँस त्यस्तै त हो नि।
गर्नु गएको थियो 81 घरमा आगो लागि हो?
आगो लागि भयो भने फोन गरिदिनु भयो, अनि त्यहाँबाट हामी आएको, आउँदा आउँदै निभाउन सके होइन।
हजुर। आगो लागि भइसके पछाडि चाहिँ आउनुभएको?
आगो लागि भइसकेपछि आएको हामी त।
त्यसपछि हामी जमुना विकको घर सोध्दै उनको घरमा पुग्दा परिवारमा बेलुकी खाना खाएको रहेनछ। बिहानै उनका परिवारमा खाना पकाउने सुरसारमा रहेछन्। हामीले आमालाई सोध्यौँ।
तपाईँको नाम भनिदिनु त आमा।
मेरो नाम जामुना विक।
तपाईँ आगो लागि हुँदा यो घरमै हुनुहुन्थ्यो हिजो?
भित्र थिएँ हजुर।
ए, यो घरभित्र हुनुहुन्थ्यो?
हजुर, अब धुवाँ लुडेर आएर केही देखिनँ। अब यो लडेर यो घुँडा दुखेको थियो, अनि त्यो चिल्लो लाउन त्यो तेल लाउन थालेँ, ओखती लाउन थालेको थिएँ
हजुर, घरभित्र।
घरभित्र।
अनि कसरी थाहा पाउनुभयो त?
धुवाँ कतै नदेखिने गरेर वारवारी गर, अनिखेरि फुत्तै निस्किएर त्यो जसेला जलेबाट निस्केर गुहार गुहार भनेर, अनि यी पानीका डढेम सडेम यहाँ वरिपरि राखेको थियो, त्यसमा भोरी थियो, यो उता परतिर थियो, यो वस्तुको दामला काट्दाखेरि अझ भतिजो आएछ, अनिखेरि आएर मकै हजुर, अब तेल भुटुन नुन सबै हरेक चिज, लुगा फाटो
छैन, सबै डढ्यो।
सबै डढो मासतल राखेको थियो।
एउटा गाई बस्तु एउटा चाहिँ बाछो पनि सार्न भ्याउनु भएन,
सार्न भ्याइनँ, निस्किएर यो पानीको लोभ गर्ने भाँडाको उ गर्दाखेरि बाहिर निस्किएर झ्याप्पै उहाँ धुरीबाट भुइँबाट भए पो हजुर। हात यी फोका उठेछ, अब यो भित्र सामान केही यो पानीका गाग्री निकाल्दाखेरि भित्रै थियो।
आगोले पोल्यो होइन?
आगाले यो पोलेर फोका उठेको
अनि गाउँलेहरू कोही पनि आउनु भएन त आगो लागि भइसके पछाडि?
हजुर। तल तलका आए, यो टारी गाउँको आफ्नै जोगाउन लागे, ढोँडको सोराइहरू सब ऊ भएर यहाँ मेरो 4000को जति ढोँड थियो त्यो पनि उयो खतम गयो। राखेको छ मुख सुकेर
यो बाछी
बाछो
ए यो सार्न भ्याउनु भएन?
सार्न भ्याइन। आगो माथि बदासले उहाँ छानामाबाट चाहिँ बल्यो, म मुनिबाट अस्ति नै पनि आधी बेरी बदास आउँदाखेरि आगो आएर अब तल्लो रोडबाट लडेर अब घोडा ठोकेर यो नाति आएर ओखती ल्याइदिएर अब अलि भर्खर हिँड्ने थालिरहेको थिएँ जोगाएको। अहिले त्यो डाँडाबाट आधी बेरी बदास आएर अब त्यो दमाईहरूले लगाइदिएछन्, बिहान लगाएको त्यहाँ त्यो उतापट्टि गएको, त्यो डाँडामा त्यो बङ्सी डाँडो भन्छन्, त्यो डाँडाबाट सिधा अब त्यहाँको पारीको आगो यत्रोको आगो मलाई डाहा भएर अझ बेलुका तलतिर बाहुनीहरू आएर यो बाख्रा यो सबै नै यता बाँडेको थियो हजुर। यी डोका नाम्ला दाम्ला सबै उतै थियो।
उनी घरमा एक्लै बस्दा रहेछन्। उनको पनि आगोले घर क्षणभरमै खरानी बनाइदियो। गाई समेत फुकाउन सकेन, हात पोल्यो, थुप्रै क्षति बनायो। पिरै पिरमा बाँचिरहेकी छिन्, साथ दिने कोही छैनन्। उनका छिमेकीको पनि घर जल्यो। हामी त्यता नपुग्ने कुरै भएन। हामी जाँदा धनबहादुरका परिवार जलेर बाँकी रहेको मकैको जोहो गर्दै रहेछन्। आगोलागी भएका दिन धनबहादुर जङ्गलमा गाईबस्तु चराउन गएका रहेछन्। फर्केर आउँदा घर गोठ जलेर खरानी भइसकेको। उनी टोलाइरहेका थिए। बेला बेला घर गोठ चहारिरहन्थे। हामी पनि एकछिन उनीसँगै टोलाइरहे। त्यो बिजोग देख्दा कुरा गर्न सक्ने हिम्मत हामीमा हरायो र केही बेरपछि उनीसँग कुरा गर्ने निधो गर्यो र हामीले सोध्यौँ।
तपाईँको नाम के हो भनिदिनुहोस् त?
मेरो धनबहादुर विक।
धनबहादुर विक।
हजुर
यो घर तपाईँको होइन त?
हो मेरो।
अनि हिजो आगो लागि हुँदाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो?
म थिइनँ, वस्तु लिएर गएको थिएँ, घर थिइनँ।
ए, वस्तु लिएर जानुभएको थियो।
हजुर वस्तु
अनि कसरी थाहा पाउनुभयो त आगो लागि भएको भनेर?
आउला भने त्यहाँ, अनिखेरि कुद्दै आएको सिधै,
छैन केही पनि,
केही पनि छैन।
घर र गोठ दुइटा।
घर पनि गयो, गोठ पनि गयो, पल्लो गोठ पनि गयो, घर पनि गयो।
अहिले के गर्दै हुनुहुन्छ नि?
म यो अलिअलि बचेको यो लत्ता कपडा लिएर बसेको छु हजुर, रुँगेर बसेको छु।
हिजो आगोले चाहिँ बचेको,
आगाले बचेको चाहिँ
लुगा छन्।
यो गहतको बिउ अलिअलि त्यति हो बचेको र मकै त्यति हो, अरू केही पनि छैन। आधी डढो।
हिजो कतिखेरतिर आगो लागि भएको?
हिजो यस्तै 2 बजा थियो, 1 बजा थियो होला, 1 बजा हुँदो 2 बजा थियो।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो नि?
म त उहाँ वस्तु लिएर गएको थिएँ वनमाथि,
ए, वस्तु कतिवटा छ नि तपाईँको?
मेरो 7वटा छ।
वस्तु चराउन जाने बेलामा घरमा
वस्तु लिएर हिँडेँ, अनिखेरि यहाँ 1 बजे 2 बजे आगो लागेछ। आगो लाग्यो भने खुद्रा सिद्धि भएको छ,
यहाँ आउँदा केही रहन्छ?
केही पनि रहन्छ।
सबै हलो जवा कोदालो घर जम्मै केही बचेन छ। भाँडाकुँडा जम्मै दुईवटा खरकुँडा खत्तम, कराई पौलेर गर्छ, केही रहन्छ, खाने पिउने केही पनि छैन। यति यति एउटा बचेछ निकालेको।
अनि आगो लागि भएको थाहा भएपछि गाउँले आएनन् त?
आयो त अनि सिद्धिको के गर्नु, माथि पऱ्यो नि।
पछि को को आए त?
सबै आए कहाँ भयो, त्यहाँ दाजुभाइहरू आए त अनि के सिद्धिको। यही मकै अलिअलि डढो अलिअलि निकालेछ नि त्यति।
बा अनि परिवारमा को को बस्नुहुन्थ्यो नि?
हामी बुढाबुढी थियौँ।
बुढाबुढी मात्रै बस्नुहुन्थ्यो?
हजुर, छोराबुहारी तल छ, छन् जाँदो थियो, उनीहरूको वहाँ सब थियो त, हामी यहाँ बस्थ्यो काउले, हामी यहाँ दुईजना बस्थ्यौँ,
बुढाबुढी मात्रै बस्नुहुन्छ?
बुढाबुढी मात्रै बस्थ्यौँ।
खोइ त मा कता हुनुहुन्छ नि?
ऊ घरमा गएछ, तल गएछ।
अति विपन्न चारै घर परिवारमा विपद आइपरेको छ। हार गुहार मागिरहेका छन्। अन्त्यमा हामी उनीहरूको समस्या लिएर वडा कार्यालय पुग्यौँ।
ठुलो दुर्घटना भयो, प्राकृतिक विपत्ति जो गरिबमाथि नै भयो, असाध्यै निम्न वर्गमाथि भयो।
हजुर हजुर
यो असाध्यै मलाई वडाको तर्फबाट दुःख लागेको छ। अब यो हामीले थेग्न नसक्ने, तर यसलाई फेरि हामीले टार्न नसक्ने, तर थेग्नै पर्ने हो।
हजुर।
त्यसले गर्दाखेरि जो अहिले चार घर घरबार बिन हुनुभएको छ, मेरो तर्फबाट हिजो जो सामान्य एउटा राहतको प्याकेज आफ्नो निजी तर्फबाट गर्यो र अब गाउँपालिकाको तर्फबाट भोलि हुने कार्यपालिकाको मिटिङमा प्रस्तुत गर्ने विपदको मिटिङ छ, विपद व्यवस्थापनको, त्यस अन्तर्गतै पर्ने हुनाले यो अब भोलि अध्यक्षज्यूलाई मैले जानकारी गराएको छु र भोलिको मिटिङमा उहाँहरूको प्रस्ताव पहिलो टेबल गराउने कोसिस गर्छु र उहाँहरूलाई जतिसक्दो बढी गाउँपालिकाबाट दिन सकिने राहतको विषयमा पहल गर्छु।
हामी विपदमा परेको नेपालीहरूलाई अगाडि ल्याउँछौँ। विपदमा परेको टारी गाउँको चार घर परिवारलाई राहत चाहिएको छ। नेपाली मनहरूको न्यानो माया चाहिएको छ। उनीहरू पनि पीर अनि व्यथाहरूलाई भुल्न चाहन्छन्। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। भिडियो प्रत्येक नेपाली सहयोगी मनहरूमा पुर्याउन सेयर गरिदिनुहोला र यस्तै नयाँ सामग्री सहितको अर्को भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदर्श पोस्टको लागि प्रेम लामा, सिन्धुली।